नमस्कार। एकदमै खुसी लागेको छ। यो सम्भवतः एउटा अन्तरालपछि पहिलो पटक सङ्गठनको विस्तारको कार्यक्रम हामीले ओडामा फेरि पुनर्सुरुवात गरेका छौँ। यो खुसीको घडी हो। सम्भवतः यहाँहरूको बुवाले जुन पानी खानुभयो, मेरो बुवाले पनि त्यही पानी खानुभयो। यो म मेरो पिताजीको जन्मथलोमा छु। उहाँको ठाडो पसलमा जन्म भएको थियो। सानो छँदाखेरि 8 वर्षको हुँदा आमा बित्नुभयो, त्यसपछि 11 वर्षको हुँदाखेरि बुवा बित्नुभयो। अनि टुहुरो बच्चा मामाको हुर्काइमा, मामाको निम्तोमा उहाँले मजरी पाटनमा बसाइँ सर्नुभयो र आफ्नो कार्की मामाको हुर्काइमा हुर्केर म जन्मेको एउटा सन्तान। सम्भवतः त्यो बेला देश समृद्ध भएको भए, त्यो बेलाको सरकार कल्याणकारी भएको भए, समाजवाद होइन समुन्नत समाजवादलाई त्यो बेला लागू गरिएको भए मेरो जन्म ठाडो पसलमा हुन्थ्यो र यो वडा नम्बर 6 चाहिँ मेरो जन्म वडा हुन्थ्यो। तर एउटा सौभाग्य विवेकशील साझा पार्टीको स्थापना र त्यो स्थापना सँगसँगै म जोडिएँ र विवेकशील साझा पार्टीको तराजुको झन्डा मुनि यही विवेकशील साझा पार्टीले पुरानो थाकथलोमा यहाँहरूको अगाडि यसरी उपस्थित गराएको छ। म चाहिँ अत्यन्त खुसी छु र साङ्गठनिक र विभिन्न राजनैतिक कार्यक्रमहरूमा, भेटघाटहरूमा यो वडा नम्बर 6 चाहिँ मेरो लागि पनि र पार्टीको लागि पनि ढुक्कको वडा हो, किनकि श्रीकृष्ण श्रेष्ठहरूले रविन्द्र अधिकारीहरूलाई चुनौती दिएर उम्मेदवार बनिरहँदाखेरि मैले बाहिरबाट हेरिरहेको, निहालिरहेको पार्टी हो विवेकशील साझा। त्यो एउटा प्रेरणाको, आकर्षणको वा विवेकशील साझामा आउनुको वा तराजुको झन्डामुनिमा आबद्ध हुनुको कारकहरूको मूल कारक श्रीकृष्ण श्रेष्ठजीको यहाँ समुपस्थितिमा यो वडाको एउटा समिति बनिरहेको छ। यो पार्टीलाई, यो अभियानलाई, वैकल्पिक राजनीतिको मूलधारलाई पोखरामा उभ्याउने अग्रजहरूको जन्मथलो, कर्मथलो वडा नम्बर 6 प्रति म ढुक्क थिएँ र आज वास्तविक रूपमा, साङ्गठनिक रूपमा पनि म ढुक्क भएको छु, किनकि सम्भवतः हामीले विभिन्न वडाहरूमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। यो बैधाममा वडा नम्बर 6 मा जुन किसिमको उपस्थिति मिलेको छ त्यो उपस्थिति सङ्ख्यात्मक रूपमा त राम्रो छ नै, तर यी उपस्थित साथीहरूको, अग्रजहरूको, दाईहरूको, दिदीहरूको, भाइहरूको, बहिनीहरूको अनुहार, त्यो अनुहारको चमक र त्यसले उत्पन्न गरेको एउटा आलोकले बताउँछ यसमा सङ्ख्या मात्रै छैन, गुणात्मकता पनि छ। हामी राजनीति सङ्ख्याको होइन, सङ्ख्या सँगसँगै गुणात्मकताको गर्छौँ र त्यसैको लागि नै वैकल्पिक राजनीतिको एउटा नयाँ पटाक्षेप नेपालमा भएको हो। पहिलाको भुटान अहिलेको भुटान जस्तो छैन, किनकि त्यहाँ डाक्टर लेते छिरिङहरूले वैकल्पिक राजनीतिको सङ्घघोष मात्र गरेनन्, सत्तामा बसेर वैकल्पिक राजनीतिको कल्याणकारी कार्यक्रमहरूलाई लागू पनि गरिसकेका छन्। अहिलेको पाकिस्तान पहिलाको पाकिस्तान जस्तो छैन। वैकल्पिक राजनीतिको परिकल्पना गरेर त्यसलाई व्यवहारमा, एजेन्डामा प्रस्तुत गरेर जनताको मत पाएर प्रधानमन्त्री इमरान खानहरू बनिसकेका छन्। र अहिलेको इन्डिया पहिलाको इन्डियाभन्दा फरक छ। पहिलाको इन्डिया र अहिलेको इन्डिया फरक छ। पहिलाको इन्डिया जस्तो अहिलेको इन्डिया छैन, किनकि त्यहाँ दिल्ली हुँदै अब नरेन्द्र मोदीकै प्रान्त गुजरातमा आज आम आदमी दोस्रो स्थान हासिल भएको छ। सम्भवतः अर्को इलेक्सनमा ऊ त्यो देशको सबभन्दा पहिलो पार्टी भएर अब केजरीवाल प्रधानमन्त्री हुनेछन् र उनको सत्ता रहनेछ। त्यहाँ पनि वैकल्पिक राजनीतिले झन्डा गाडिसकेको छ, जरा गाडिसकेको छ। आन्तरिक प्रभाव, आन्तरिक बल, आन्तरिक माहौल त हुन्छ नै, त्यो सँगसँगै बाह्य माहौलले पनि गजबको अजबको एउटा प्रभाव पारिरहेको हुन्छ। यो अहिलेको विश्वको ट्रेन्ड, चाहे नर्डिक कन्ट्रीहरू हेरौँ, चाहे युरोपियन कन्ट्रीहरू हेरौँ, चाहे हाम्रै छिमेकी देशहरू हेरौँ, अहिलेको ट्रेन्ड भनेको, अहिलेको गति भनेको, अहिलेको दिशा भनेको वैकल्पिक राजनीतिको दिशा हो। र वैकल्पिक राजनीतिको दिशा अन्य दिशाहरूभन्दा किन फरक छ त? त्यसको उदाहरण, त्यसको भुक्तभोगी हामी नै हौँ। काङ्ग्रेसहरूले समाजवाद भने हामीले उनीहरूको समाजवाद देखिसक्यौँ, त्यहाँ केही चिज त कमी रहेछ नि। कम्युनिस्टहरूले जनताको नारा दिएर झन् साँच्चीकै समाजवाद भने समाजवाद उन्मुख संविधान पनि घोषणा गरेर अहिले हामी समाजवाद उन्मुख संविधानको पालना गरिरहेका छौँ। त्यो संविधानको दायराभित्र हामी छौँ।
उनीहरूले लिखितम रूपमा, बकितम रूपमा हामीलाई संविधान मार्फत समाजवाद पनि दिए। त्यो समाजवाद पनि हामीले देखिरहेका छौँ। भजन गाइँदैछ, रामको पूजा हुँदैछ, आराधना गरिँदैछ र हुँदै नभएको रामको जन्मथलोलाई जन्मथलो बनाइँदैछ। अब देश सङ्घीयताभन्दा पर, सङ्घीयताभन्दा अगाडि जाने कि पछाडि जाने? अब देश समावेशिताभन्दा अगाडि जाने कि पछाडि जाने? अब देश गणतन्त्रभन्दा अगाडि जाने कि पछाडि जाने? प्रश्नहरू यिनै छन्। यिनै प्रश्नहरूको माझमा, यिनै प्रश्नहरूको उत्तर दिनको निम्ति आर्थिक समृद्धिको, सहभागितामूलक लोकतन्त्रको र समुन्नत समाजवादको राजनीतिक दृष्टिकोण लिएर वैकल्पिक राजनीतिक यात्रामा कल्याणकारी लोकतन्त्रलाई आफ्नो सिद्धान्त मानेर विवेकशील साझा पार्टीको स्थापना भएको। हामी वादहरूमा अल्झिँदैनौँ, हामी जनतालाई सुखी राख्न चाहन्छौँ। हामी वादहरूमा अल्झिँदैनौँ, विचारहरूमा अल्झिँदैनौँ, हामी जनतालाई खुसी राख्न चाहन्छौँ। जनता जब खुसी हुन्छन्, जनता जब सुखी हुन्छन् र देशका सम्पूर्ण जनताहरू जब ढुक्क हुन्छन्, त्यसपछि त्यहाँ वादको, धर्मको, जातको र विभिन्न किसिमका साना साना कुराहरूको झैझगडा हुँदैन। देश साँच्चीकै समुन्नत बनिसकेपछि त्यो समृद्धि यही लोकतन्त्रले, यही गणतन्त्रले, यही समावेशिताले, यही अहिलेको संविधान मार्फत प्राप्त भइसकेपछि बल्ल जनता ढुक्क हुन्छन्। त्यत्रो योगदान गरेर, त्यत्रो बलिदान गरेर, त्यत्रो रगत र पसिना बगाएर लिएर आएको लोकतन्त्र साँच्चीकै जनताको लागि रहेछ। त्यो गणतन्त्र साँच्चीकै जनताको लागि रहेछ। त्यो समावेशिता साँच्चीकै जनताको लागि रहेछ। त्यो सम्पूर्ण किसिमको जति पनि योजनाहरू भयो, जति पनि विचारहरू उत्पन्न भए र जति पनि विचारहरूले आन्दोलनहरू लिए, चाहे 62-63 सालको आन्दोलन होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे अस्ति भर्खरै भएको मधेस आन्दोलन होस्, त्यसका उपलब्धिहरूलाई हामीले मान्नुपर्छ कि पर्दैन? ती उपलब्धिहरू अब खेर गइरहेका छन्। ती उपलब्धिहरूभन्दा पर अर्कै किसिमको रङ्गबाट, अर्कै किसिमको ढङ्गबाट कोही आऊ देश बचाऊ भन्दै शङ्ख घण्ट बजाउँदै हिँडिरहेको यो देशको माहौलमा अब त्यो कङ्ग्रेसबाट, त्यो कम्युनिस्टबाट सम्भावना छैन। अब यो संविधानको यो प्राप्त उपलब्धिको कसैले रक्षा गर्छ भने कोही न कोही त होला नि, कोही न कोही त विचार बोकेको, कोही न कोही त संविधान मानेको, कोही न कोही त गणतन्त्रप्रति, लोकतन्त्रप्रति शब्दगत रूपमा मात्र होइन, बकितम मात्र होइन, लिखितम मात्र होइन, व्यवहारिक रूपमा पनि प्रतिबद्ध भएको कोही न कोही त समूह होला नि। जनता प्रतीक्षामा थिए र त्यो प्रतीक्षालाई पुरा गर्नको निम्ति विवेकशील साझा पार्टीको जन्म भएको हो। हाम्रो पार्टीको स्थापना केही नवीन विचारहरू, केही नवीन सिद्धान्तहरू त्यहाँभित्र आउँछन् होला, तर व्यवहारिक रूपमा त्यसको हृदयभित्रको नि हृदय, त्यसको बोलीभित्रको नि पेट बोली भनेको प्राप्त लोकतान्त्रिक गणतान्त्रिक जति पनि उपलब्धिहरू छन् तिनीहरूको रक्षा गर्नु हाम्रो पहिलो उद्देश्य हो, पहिलो धर्म हो। जब हामी जनताले के पाउँछन् त्यतातिर वास्ता गर्दैनौँ, जनताको स्वास्थ्यमा वास्ता गर्दैनौँ, शिक्षामा वास्ता गर्दैनौँ, उनीहरूको दैनिकीमा वास्ता गर्दैनौँ, उनीहरूको दिनदिनै हुने समस्याहरूमा हामी बेखबर रहन्छौँ। तर हामीलाई जब वादले छुन्छ, जब हामीलाई जातले छुन्छ, जब हामीलाई देशभित्रका जिल्ला जिल्लाका र प्रदेश प्रदेशका सीमाहरूले छुन्छ, त्यसपछि देश समृद्ध बन्दैन। समृद्ध हुनु पर्यो र देशवासीहरू सुखी हुन पर्यो, खुसी हुन पर्यो। त्यसपछि नै यी प्राप्त उपलब्धिहरूप्रति जनताको सधैँलाई अजर अमर भएर त्यो प्रतिको श्रद्धा र आस्था बढ्दै जानेछ। तसर्थ यहाँहरू जुन लाग्नुभएको छ, आजबाट आबद्ध हुनुभएको छ, यहाँहरूलाई मेरो एकमुष्ट बधाई छ। पौडेलजीलाई बधाई छ, भट्टराईजीहरूलाई बधाई छ, थुप्रै साथीहरू चिरपरिचित अनुहारहरू र केही अपरिचित अनुहारहरू पनि देखिरहेको छु। आज ओडा समितिको यो ओडा कमिटीमा, पार्टीको ओडा कमिटीमा आबद्ध हुनुभएको छ। यहाँहरू ओडा कमिटीमा मात्रै आबद्ध हुनुहुन्न, यहाँहरू विवेकशील साझा पार्टी जुन नयाँ देशना लिएर देश रूपान्तरणको लागि र देश परिवर्तनको लागि आन्तरिक रूपमा नै पूर्ण परिवर्तनको लागि लागि परेको एउटा अभियानको यो पार्टीको चाहिँ संस्थापक सदस्य हुनुहुन्छ। यहाँहरू कमिटगत रूपमा, तहगत रूपमा कोही ओडामा हुनुहोला, कोही जिल्लामा हुनुहोला, कोही नगरमा हुनुहोला, कोही केन्द्रमा हुनुहुन्छ। म एउटा पदीय जिम्मेवारीमा छु, फणिन्द्रजी एउटा पदीय जिम्मेवारीमा हुनुहुन्छ। एकराजजीको एउटा आफ्नै किसिमको इतिहास अलि पहिला म आएको हुँ, त्योभन्दा अगाडि अरू साथीहरू आएको भनेर अघि उहाँले नोस्टाल्जिक केही अनुभूतिहरू बताइरहनु भएको थियो। तर हामी सबै पहिलो महाधिवेशनभन्दा विवेकशील साझा पार्टीको एकता भइसकेपछिको पार्टीको पहिलो महाधिवेशनभन्दा, एकता महाधिवेशनभन्दा अगाडि हामी जोडिएका छौँ। यो भनेको हामी सबै संस्थापक हौँ। भोलि इतिहासमा जसरी आज इमरान खान आउनुभन्दा अगाडिको पाकिस्तान र पछाडिको पाकिस्तान भनेर क्यालेन्डरमा हेर्ने गरिन्छ, सुन्ने गरिन्छ वा विश्लेषकहरूले विश्लेषण गर्ने गर्दछन्। डाक्टर लेते छिरिङ आउनुभन्दा अगाडिको भुटान र लेते छिरिङ आइसकेपछिको भुटान भनेर त्यसरी चाहिँ सीमा राखेर, त्यसरी चाहिँ टार्गेट गरेर, त्यसरी चाहिँ एउटा लाइन तानेर त्यसको सीमालाई र समय सीमालाई छुट्याउने गरिन्छ। त्यसरी नै भोलि नेपालको इतिहास लेख्ने क्रममा, पढ्ने क्रममा पनि विवेकशील साझा आउनु अघिको राजनीतिक अवस्था र विवेकशील साझा स्थापना भइसकेपछि आइसकेपछिको नेपालको राजनीतिक इतिहास, राजनीतिक अवस्था भनेर अबको आगामी पुस्ताले पढ्नेछन्। हिजो हामी दमौलीमा थियौँ र त्यहाँ ब्यास नगरपालिकाको समितिको नगर समितिको घोषणा भइरहेको थियो। सहसंयोजकज्यू 26-27 वर्षको हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो। उहाँको काखमा 3 वर्षको बच्चा थियो। उहाँ बच्चालाई बोकेर विवेकशील साझा पार्टीको तराजु चिन्हको झन्डा मुनतिर बच्चालाई बोकेर सहसंयोजकको रूपमा जिम्मेवारीको उहाँले शपथ खाइरहनु भएको थियो। त्यो दृश्य अत्यन्त उद्वेलित बनाउने, अत्यन्त एउटा विचलित बनाउने, अलि अत्यन्त एकदमै शोचनीय बनाउने खालको एउटा क्षण अनुभूति मैले हिजो मात्रै देखेँ। यो भनेको के हो त भन्दाखेरि त्यो बच्चा हाम्रो ब्यास नगरपालिकाको सहसंयोजकको, ब्यास नगर समितिको सहसंयोजकले बोकिरहेको बच्चाको भविष्य बनाउनको निम्ति हामीहरू लागिरहेका छौँ, यहाँहरू लागिरहनु भएको छ र हामीहरू यहाँ जुटिरहेका छौँ। वडाबाट, नगरबाट, गाउँबाट यसरी नै यहाँहरूको जस्तै थुप्रै असङ्ख्य साथीहरूको जब ऊर्जा, उत्साह र समसाथ मिल्छ तर तब मात्रै हाम्रो उद्देश्य पुरा हुनेछ, सपना पुरा हुनेछ र आगामी चुनावमा, निर्वाचनमा जनताले दिने मतबाट त्यसको हामीलाई जुन जुन मत हामीले पाउँदैछौँ त्यो चाहिँ हामीले अपेक्षा गरेभन्दा बढी पाउनेछौँ भन्ने चाहिँ मलाई महसुस भएको छ। किनकि यो त देखिएको अनुहार हो, नदेखिएका थुप्रै अनुहारहरू छन्, अगाडि आउन नचाहने थुप्रै हातहरू छन्, प्रष्ट देखिन नचाहने थुप्रै साथहरू छन्। उनीहरूले मत कसाल्ने बेलामा अबको क्रममा, अबका दिनमा, अबका निर्वाचनमा गल्ती गर्ने छैन। जति गल्ती भयो पटक पटक भयो। अबका प्रत्येक अभिभावकहरूले भोट हाल्नुभन्दा अगाडि आफ्ना बाबु नानीहरू जो स्कुलमा पढ्छन्, जो कलेजमा पढ्छन्, उनीहरूलाई सोध्नेछन्, भन यो देश त तिमीहरूको लागि हो, हामीलाई त हाम्रा बुवाहरूले, हाम्रा हजुरबुवाहरूले नसोधिकन भोट हाले, छिमेकीले भनेको आधारमा, साउजीले भनेको आधारमा वा पुरानो नेताले भनेको आधारमा भोट हाले, अब हामी भोट हाल्न जाँदैछौँ, अब हामी तपाईँहरूलाई सोध्छौँ, तिमीहरूलाई सोध्छौँ भनेर आफ्ना बाबु नानीहरूलाई सोध्नेछन् र बाबुहरू नानीहरूको उत्तर हुनेछ मात्र तराजु। र त्यसपछि आउने मत, त्यसपछि खस्ने मत र त्यसपछिको मत परिणामले नेपालका पुराना काङ्ग्रेस र कम्युनिस्टका विश्लेषकहरू मात्र होइन कि अन्तर्राष्ट्रिय विश्लेषकहरू पनि चकाचौध हुनेछन्। यो एउटा विश्वास हो, यो एउटा वैचारिक विश्वास हो, यो एउटा व्यवहारिक विश्वास हो। र म अहिलेसम्म जति समयसम्म, जति जहिलेबाट मैले राजनीति बुझिरहेको छु, पढिरहेको छु र औपचारिक रूपमा यो पार्टीमा आबद्ध भइरहेको छु, यो मेरो अध्ययन, अनुभव, कल्पनाशीलता र भ्रमणले निकालेको एउटा निचोड हो। त्यो निचोडमा म कटिबद्ध छु, प्रतिबद्ध छु र यहाँहरू पनि हुनुहुनेछ, हामी सँगसँगै हुनेछौँ। बाई नाम वा नेमली मैले यहाँहरूलाई बधाई दिइनँ, किनकि आजको बधाई पाउनको लागि सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साथीहरू त्यसको पात्र हुनुहुन्छ, लायक हुनुहुन्छ र सम्पूर्ण साथीहरू हामी सबै नै एकमुष्ट हामी आफूले आफैलाई बधाई दिउँ। हामी सबै संस्थापक सदस्य छौँ र नयाँ एउटा देशना दिनको निम्ति, परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति हामी लागि परेका छौँ। यो महाअभियानमा मेरो पिताजीको जन्मथलोमा म आएँ। अघि त्यहाँ बसिरहेको थिएँ, मैले मेरो पिताजीलाई सम्झिरहेको थिएँ। यो like it's a good start. Hope फेरि हाम्रो अन्य कार्यक्रमहरूमा भेट हुने नै छ। यहाँहरू सबैलाई पुनः धन्यवाद, फेरि पनि बधाई दिँदै बिदा माग्छु। जय देश, सबैको जय होस्, नेपालको विकास होस्।
धन्यवाद गण्डकी प्रदेशका सभामुख खण्डजीलाई। इतिहासले हामीलाई।